आफ्ना हरेक कुराहरू समाजमा देखाउन थालिन्छ। हुँदा हुँदा आफ्नै घरभित्रका झगडा पनि फेसबुकमा पोस्ट गरेर बाहिरी व्यक्तित्वको धारणा लिग्ने कोसिस गर्छौँ। साथीहरू, भाइरलको दौड यस्तो छ जहाँ स्टार्ट छ तर स्टप छैन। फेसबुकमा स्ट्याटस हाल्छौँ, आज मन धेरै दुख्यो, टिकटकमा आँसु झारेको भिडियो हाल्छौँ, अस्तित्वमै छैनौँ झैँ लाग्छ। अशोक दर्जी भाइ पनि भाइरल भएका थिए, फलानु भन्दा त राम्रो या राम्री देखिन्छु, पक्कै लाइक धेरै आयो होलान्। नमस्कार साथीहरू, केही प्रश्नहरूबाट भिडियो सुरु गरेँ, हजुरहरूसँग उत्तर भए कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजभोलि हामीहरू कहाँ बाँचिरहेका छौँ त? साँचो जिन्दगीमा बाँचिरहेका छौँ कि अरूलाई देखाउन बनाइएको क्यामेराको जिन्दगीमा बाँचिरहेका छौँ? के लाग्छ तपाईँहरूलाई? धेरैजसोको जिन्दगी बिहान उठ्ने बित्तिकै मोबाइल हातमा जान्छ, हिजो गरेको पोस्ट के भयो होला भनेर हेर्न, फलानु भन्दा त राम्रो या राम्री देखिन्छु, पक्कै लाइक धेरै आयो होलान् भनेर उत्सुकता, कसले स्टोरी हेऱ्यो होला, कतिजना फलोवर्स आयो होलान् भन्ने सोचमै हामीहरूलाई लाग्छ। साथीहरू, हाम्रो मूल्य अरूको कमेन्ट र रियाक्सनले तय गर्ने गर्छ। यदि कोही केही लेख्दैनन्, केही प्रतिक्रिया दिँदैनन् भने मानौ हामी अस्तित्वमै छैनौँ झैँ लाग्छ। फेसबुकमा स्ट्याटस हाल्छौँ, आज मन धेरै दुख्यो, टिकटकमा आँसु झारेको भिडियो हाल्छौँ, स्टोरीमा त छाया जस्तो गीत हालेर हर्ट बट स्माइली लेख्छौँ। तर के यो साँचो व्यक्तित्व हो कि अरूको ध्यान तान्ने चेष्टा? हुँदा हुँदा आफ्नै घरभित्रका झगडा पनि फेसबुकमा पोस्ट गरेर बाहिरी व्यक्तित्वको धारणा लिग्ने कोसिस गर्छौँ। साथीहरू, केही सेकेन्डको सहानुभूति र केही कमेन्ट, स्टे स्ट्रङ, म तिमीसँग छु भन्ने यस्ता कमेन्टहरू, तर त्यो मान्छे कहाँ छ जब तिमी साँच्चीकै एक्लै रुँदै हुनेछौ या रुँदै थियौ, त्यो हामी कहिले सोच्दैनौँ। त्यो मान्छे कहिले तिम्रो साथमा हुँदैन जब तिमी भोको पेट हुनेछौ। एक दिन लाइक धेरै आयो, फुल्यो मन, आहा, भोलिपल्ट आएन, गयो आत्मसम्मान। अनि जब भाइरल हुनकै लागि आफूलाई उघार्न थालिन्छ, आफ्ना हरेक कुराहरू समाजमा देखाउन थालिन्छ, शब्दमा छाडापन, हावभावमा बोल्डपन र भावनामा बनावट। थाहा छ, आज भाइरल भएका त्यो भिडियोहरू केही व्यक्तिलाई केही समयमा नै त्यो भिडियोहरू डिलिट गर्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ र लाग्छ पनि। तर त्यो भिडियो डिलिट गरे पनि त्यो सबैको मनमा, मोबाइलमा र समाजमा रहिरहन्छ सधैँभरि। सचिन परियार भन्ने हामीले नाम सुनेकै होला। सानो बालक, राम्रो आवाज भएको कारणले एक समयमा चर्चामा पनि थिए। धेरै युट्युबर पत्रकारहरूले उनीलाई एक कन्टेन्ट बनाएर भाइरल बनाउने कोसिस गरे, उनीबाट धेरै फाइदा उठाए, उनीहरूबाट धेरै पैसा कमाए पनि। उसलाई पैसा कमाउने भाँडो मात्र बनाएका थिए। पछि के भयो त सबैलाई थाहै छ। अन्तत संसार छोड्नु पर्यो, न पढ्न पाए न माया। छोराकै पछाडि लागेर क्यामेरामा देखिएका उनका बाबु कलौटे अहिले आफ्ना छोरी सरह उमेरका मान्छेसँग छाडा गीतमा नाच्दैछन्। साथीहरू, सबै गलत हुन्छन् भन्ने छैन। अशोक दर्जी भाइ पनि भाइरल भएका थिए। टङ्क बुढाथोकीको छत्र छायामा भएर उनी पढाइसँगै गीत पनि गाउँदैछन्। पहिला उनी टङ्कलाई पनि गाली गर्नेहरू धेरै थिए, तर त्यो बेलामै ह्या भनेर छोडिदिएको भए आज उनी पनि कता हुन्थे कसैलाई थाहा हुँदैन थियो। जबसम्म फाइदा लिन सकिन्थे युट्युबर पत्रकारहरूले लिन्थे र पछि उनी पनि पतनै भएर जान्थे। तर समाजले त्यो बाबुलाई केही समय अगाडि छोरा मृत्यु हुने बेलामा गाली गरे पनि तर आजभोलि ती सबै कुराहरू भुलिसकेका छन्। साथीहरू, भाइरलको दौड यस्तो छ जहाँ स्टार्ट छ तर स्टप छैन। अझ नेक्स्ट कन्टेन्टमा के गरौँ भनेर टाउको फोड्न थालिन्छ, सोच्न थालिन्छ कि अब कसरी अगाडि बढ्ने भनेर। के हामी यस्तो भाइरल चाहन्छौँ कि त्यस्तो भाइरल जसले समाजमा अर्थ राख्छ? यो हामीले सोच्नुपर्ने भएको छ। किन नबनाउने यस्ता पोस्ट जसले मन छुन्छ, आँखा खोलेर सोच्न बाध्य पार्छ? कसैको सफलताको कथा किन नबनाउने? आमाले बिहान उठेर बनाएको चियाको कथा किन नबनाउने? कसैले बाटोमा फेला पारेको भोकालाई खुवाएको खाना खुवाउँदै गरेका भिडियोहरू किन नबनाउने? हुन त त्यस्ता भिडियो बनाउनेहरूको पनि कुरा काट्नेहरू भेटिन्छन्, तर आत्मसम्मान त रहिरहन्छ। आफूलाई आफैसँग त डर हुँदैन। मेरो छोरी, मेरा बुवा या आफन्तहरूले देखे के होला भन्ने डर त रहँदैन। यी पनि त भाइरल हुन सक्छन्। तिमी जुन कुरा देखाउँदैछौ त्यो अरूले पनि सिक्न सक्छन् र सिक्छन् पनि। तिमीले यस्तो मनोरञ्जन बाँड्यौ भने अरूले पनि त्यही दोहोऱ्याउनेछन्, तर तिमीले सन्देश बाँड्यौ भने त्यो धेरैलाई बचाउन सक्छ। साथीहरू, हामीसँग शक्ति छ पोस्टको, सेयरको, इन्फ्लुएन्सको। जिन्दगी देखाउन होइन, जिन्दगी बुझ्न, महसुस गर्न र अरूलाई बुझाउन प्रयोग गरौँ। साथीहरू, आज थोरै बोलौँ तर गहिरो बोलौँ। आज थोरै देखाउँ तर साँच्चै कुराहरू के छन् भन्ने कुरा देखाउँ। आज भाइरल होइन, अर्थपूर्ण बनाउँ, किनभने तर एक दिन त्यो भिड पछि हिँड्दा आफ्नै मनभित्रको आवाज हरायो भने त्यहाँ लाइकले केही मतलब राख्ने छैन। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो धारणा राख्न नबिर्सिनु होला र आजको लागि यति नै। नयाँ भिडियो लिएर आउने नै छु। हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल, जय देश।